उसले डलर कमाउँछ होइन, यत्राको के अरे एक दुईटा एक दुईटा तल यसो भुत्ला निकालेर बरु यसो लाइटरले जलाइदेऊ न, प्रगति गर, त्यति हो क्या। मैले त बोल्दिनँ त्यो बारेमा होइन, किन बोल्दिनँ भने भाइहरूले नबोल्नु भनेको छ होइन, अनि त्यही भएर म बोल्दिनँ, चुपै लागि बस्छु होइन।
सही हो, सही हो।
तर तिमीले बोलेको छ त तिम्रो सही कुरा छ नि त। एक दुईजना यो भतुवाहरू दुई चार पैसा दिएर बोल्नेहरू, यसलाई कसैले केही पनि ख्यास्दैन क्या, मुलाहरू ख्यास्छ केही, मुलाहरू केही ख्यास्दैन। त्यसले के अरे अब सोसियल मिडियामा बोल्नु हुँदैन होइन। हिजो अस्ति नै उसले के अरे यो जो पनि हाम्रो भुटिस कम्युनिटीले गएर कुटेको भिडियो छ मसँग, त्यसलाई कुटेको र माफ मागेको। अब फेरि बोल्छ, कुनामा बसेर बोल्ने हो ऊ भनेको त्यो के अरे उसमा जिम पनि अर्को ठाउँ सारेको छ अरे, डराले कुलो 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 हिँड्ने, त्यस्तो एउटा कुनामा बसेर भुक्ने त्यो भतुवा गु खाने। हिजो अस्तिको दिन हगेको थिएँ, खाँदै देखेको थिएँ, फेरि पनि खान्छ, भोलि हक दिन्छु होइन, त्यसले खान्छ, खाँदै गर्छ। तिम्रो सही कुरा गर भाइ, त्यो जस्तो नगिरा होइन, हामी पनि गिर्न सकिन्छ, जे नि गर्न सकिन्छ होइन। यता रश्मिको फेस हेरेर पनि उसलाई पनि जे पनि गर्न सकिन्छ नि, गरिँदैन। तर एउटा कुरा उसले मेरो छोराहरू बेचेर नि पैसा डलर कमाइरहेछ होला, त्यो कुकुर कुत्ता जो चाहिँ उसलाई के अरे खाडी मुलुककोलाई गाली गर्छ नि, राम्रो राम्रो खाडी मुलुकको खुट्टामा राख्नु सुहाउँछ त्यसलाई। अनि कतिजना अरौटे भरौटे जस्नी जाँठाहरू यहाँनिर मेरो भुत्ला नि झर्दैन, आइज अहिले राति फेरि यसैमा लाइभ बस्छु, फलो गरेर सबैजना आइज कुकुरहरू। हिजो त फिटम्यानले आएर त मुजी पो देखाइरह हौ मेरो लाइभमा त भाइ, नक्कली आइडीमा आएर। मनाको बुढा पनि कस्तो पाएको हो यो रश्मिले पनि काटकुट गरेर उहिले सिकुटी बढाउनु पर्दैन। म गएँ मार्छन् हौ मलाई त, ड्युटीमा छु भाइ। भाइ अलिकति त्यो शिर ठाडो पारेर हाँसेर लाइभ चलाऊ नत्र मलाई रिस उठ्छ। त्यो हाँसेको त्यो के अरे लाइभ चलाऊ, हाँसेर चलाऊ।
त्यस्तो होइन कि म
खुसी भएर लगाउने, खुसी भएर चलाउने हो नि लाइफ।
आइमाई त के अरे तँ जस्तो भतुवाहरूलाई त यस्तो ठोक्थेँ नि म, तर म ठोक्दिनँ क्या, चुप लाग्यो। किनभने यस्तो फोहोर मान्छे, तल्लो लेभलको मान्छेसँग म गिर्नु चाहदिनँ क्या, त्यही भएर मात्रै हो। भाइ अलिकति हाँसेर लाइभ चलाऊ, त्यो नसुती नसुती नजाऊ, टाइममा सुत, टाइममा ड्युटी पनि जाऊ। सही कुरा गर्दैछ, सही काम गर। तिमीले फोटो भिडियो उसको कसैको नराख, उसको हिसाब किताब भने तिम्रो र उसको हो, र हिसाब किताब भनेको आफ्नो हुन्छ। त्यो ब्लग हानेर भुक्ने भनेको भुक्ने कुकुरले कहिल्यै टोक्दैन, जिउ छाडाको औषधि हुँदैन। That's it है। म गएको मार्छन् हो मलाई। ल बाई बाई, पछि आउँछु ल म।
ल हुन्छ ल, ल हुन्छ ल आउनु न।
ल रश्मि पनि त्यो लुत्ती लुत्ती के हो रश्मि पनि अलिकति जाँगर चलाऊ है।
म बोल्छु ब्रदर है।
तिमीहरू साम्बालाई चाहिँ गुड लाग्छ है, साम्बा चाहिँ ठिक लाग्छ कि, यतिको हुनुपर्छ कि
सुबिना दिदी, सुबिना दिदी, सुबिना दिदी।
हजुर दिदी।
केटीहरू अलिक दम चलाउने। नेपालबाट त साइबर ऊ राखेपछि त आइडी उडिहाल्छ नि। अलिक दिन पखा, एकछिन यहाँ विचार गर्दै गर्छु म पनि।
हो नि, हो नि।
ल बाई बाई, गएको ल म।
ल ल, हस् न, हस्।
त्यो भाइ चाहिँ फेरि झुक्रेको देख्यो भने नि भाइ म तिमीलाई ब्लक हान्छु नि फेरि।
ब्रदर होइन, म
मजाले बोले, शिर ठाडो पारेर बोल्ने हो नि। त्यस्तो भतुवाहरू त्यो आमा र बहिनीको भिडियो फोटो राख्दा के खुल्किन्छ तिम्रो? बुझ्न झार्न सक्दैन मलाई त्यसलाई। भेट्यो भने साला त्यसलाई म के अरे 10 केजीको कन्डम किने, त्यसलाई बलात्कार गरेर मारेर। बाई बाई, म गएँ।
तर होइन, यहाँ जो जो म कुरो राखेँ है, यहाँ जो जसले पनि भन्नुभयो ए यो ब्रदरले भाइरल हुन आएको, यो हुन आएको, त्यो हुन आएको, ब्रदरको अलरेडी फलोवरहरू पनि छ, उसलाई भाइरल हुने जरुरत पनि छैन
त बहिनी म्युट बस्नु त, मिस बहिनी, मिस के हो, मिस म एकछिन म्युट बस्नु।
है। उसलाई ब्रदरलाई उहाँजीलाई भाइरल हुन पनि मन छैन, केही पनि छैन। उहाँजीको मैले कन्टेन्टहरू हेरिरहेको हुन्थेँ, उहाँजीले नर्मल कन्टेन्टहरू हालेर हुन्थ्यो। उहाँजीले चाहिँ के भन्नु खोजेको भने तपाईँहरूले किन यस्तो बोल्नुहुन्छ, उहाँजीले बस एउटा के भनेको भने नबोल्नुहोस् त्यस्तो जे पाए त्यही नबोल्नुहोस्, तपाईँको फिडहरू उसहरू कन्टेन्टहरू तपाईँको बच्चा बुच्चीले नै हेरिरहेको हुन्छ, कस्तोलाई कसरी इफेक्ट परिरहेको हुन्छ, कति मान्छेहरू त विदेशीहरूले पनि कति नेपाली ल्याङ्ग्वेजहरू त बोलिरहेको हुन्छ नि त होइन, त्यसले अलिकति इम्प्याक्ट जान्छ भनेर भनेको हो। र अरू कुरो अरूले भन्नुहुन्छ नि त्यो भाइरल हुन आएको ठिक्क पऱ्यो, गुड यहाँ फिटमेन्ट किङ हेन तेन भन्नुहुन्छ नि, यो कुरा याद राख्नुहोस्। तपाईँको छोरीचेली अथवा आफन्त छ कि छैन मलाई त्यो चाहिँ थाहा भएन होइन।
हाम्रो फुलकुमारी दी माथि आउनुहोस् न, उहाँले कस्तो राम्रो एउटा उ गर्नुहुन्छ। फुलकुमारी दी माथि रिक्वेस्ट गर्नु त, फुलकुमारी दी प्लिज रिक्वेस्ट गर्नु त, माथि आउनुहोस्, कस्तो राम्रो गर्नुहुन्छ।
एउटा कुरो याद राख्नु भयो,
यहाँ एकजना अझ कमला, त्यहाँ कमला पनि रिक्वेस्ट गर्नुभयो होला, कमलाले पनि, कमलालाई नि एक्सेप्ट गर्नु ल। त्यहाँ कमला दिदी हुनुहुन्छ नि हाम्रो वाट्सएप ग्रुपमा हुनुहुन्छ, कमला दिदी पनि आउनुभएको छ।
ए यहाँ उ गर्नु न, के अरे रिक्वेस्ट पठाउनु न है नाम। ए
कमला दिदी रिक्वेस्ट पठाउनु त कमला दिदी।
एकछिन जो पाइ त्यसलाई भन्दा यसो बोल्ने मान्छे आउँदै अब
बोल्नेलाई यहाँ दिदीहरू हुनुहुन्छ। कमला दिदी
मैले एकैछिन ल, मैले एकजनालाई झार्छु अनि फेरि एक्सेप्ट गर्छु ल।
फुलकुमारी दी पनि आउनु।
अहिले बोल्ने बोल्ने मान्छेलाई
पछि लिनु।
मलाई झार्नु न, मलाई झार्नु।
ल है त, ल ल होइन तपाईँ बस्नु न एकछिन। साउन्ड कसको आइरहेछ?
यता कमला दिदी पनि रिक्वेस्ट गर्नुभएको छ होला भाइ, हेर्नु त।
कमला नामै कमला हुनुहुन्छ।
कमला छ नाम। दिदी रिक्वेस्ट गर्नु है, सुन्नुभयो भने तपाईँले म्यासेज
एकैछिन यहाँ खोइ मलाई आएको छैन। तपाईँहरू उ छैन र के अरे मोडिरेटर म दिन्छु नि है
फुल मोड दिनु न भाइ, मलाई फुल मोड दिनु त, मलाई त्यो अर्को म्युट गर्ने मात्रै दिनुभएको छ, फुल मोड दिनु त, मैले गेस्ट उस गर्न सक्छु।
तपाईँलाई। ए ल ल हुन्छ ल म्यानेज ल तपाईँलाई आयो।
फुल मोड आएन, ल म हेर्छु यहाँ।
है। तिमीहरूले जसले तिमीहरूले यहाँ कमेन्ट आएर यो भाइरल हुन आएको हेनतेन भनेछौ है, होला तिमीहरूको छोरी चेली छैन, तिमीहरूको दिदीभाइ होइन होला, केही पनि छैन होला, मतलब भएन। यदि छ भने कुनै दिन तिमीहरूलाई पनि तिमीहरूको छोरी चेलीको पनि त्यसरी नै बेइज्जत गर्छ र त्यो मान्छेले नगरे नि एउटा न एउटा मान्छेले गर्छ। कमेन्ट हान्ने मान्छे अर्कै हुन्छ है, त्यसरी नै। अनि सही हो भन्ने कमेन्ट हान्ने मान्छे त्यस्तै हुन्छन्। अनि तिमीहरूलाई थाहा हुन्छ पीडा के हो भनेर आफ्नो उसलाई गर्दाखेरि के गर्दाखेरि।
साउन्ड किन आएन तपाईँहरूको? बोल्नु न।
बोल्नु त। किङ के भयो, बिजी भयो तिमी?
मैले भन्न खोजेको
यो सबैलाई नमस्कार है, सबैलाई नमस्कार। हाम्रो भाइको घर पनि उदयपुर नै हो।
घर उदयपुरतिरै हो।
ए उदयपुरे परेछौँ। अब घर कहाँ हो के हो कसरी पत्ता लाग्यो? अर्काको फ्यामिलीको परे फोटो तानेर हाल्ने, यसलाई के भएको है? यसलाई के गर्ने होला कि यसलाई है? यो खातेलाई अर्काको विषय सबै झोलेहरू जाने त्यो मैले यहाँ रेकर्ड गरेर राखेको छु कि म एउटा आइडीमा हालिदिइराखेको छु।
अब के
यो खातेले त उल्कै गर्यो भने कि उल्कै गर्यो, बाँच्नै नदिने भयो मान्छेलाई त के गरे हो यसले? यो खाते कुकुर इज्जत नभएको कुकुर, बौला कुकुर के। मैले हेरेको थिएँ भाइहरूको नि भिडियो हालेर चाहिँ लुगाको अनि लाको मान्छेको खाएको पुरै धुवा उडाइराखेको थियो कि हिजो त्यहाँ। बोल्नु त साम्बा, के के अपडेट भयो आज?
नमस्ते भाइ।
हजुर, अब के भन्ने र, अब उनीहरूले त दर ठोकी दरो भनिराख्ने नभएको नभएको कुराहरू यस्तो गरिरहेको छ नि होइन। हिजो त अब आफ्नै आमालाई रक्सी खुवाएर लाइभमा बोल्न लगाउने कस्तो छोरा हो, कस्तो संस्कारमा हुर्केको मान्छेहरू हो। एउटा आफ्नो त्यस्तो 60-70 वर्षको आमालाई रक्सी खुवाएर लाइभमा बोल्न लगाएर उसले चाहिँ आफू म सही छु भनेर साबित गर्न खोजेको होला होइन। अब सही र गलत के हो मान्छेहरूले देखिरहेको छ नि, त्यो आमा कुन तरिकाले बोल्नु भएको थियो होइन, कुन तरिकाले बोलेर कुराहरू सुनाइरहेको थियो आफ्नो बुहारीलाई, आफ्नो नातिलाई।
होइन एकछिन है साम्बा, म बोल्छु। त्यसको पनि तिनीहरूको पनि परिवारको त्यो भित्री पर्सनल कुराहरू कति के छ भन्ने कुरो अझै हामीले भित्री अझै बाहिर ल्याएको छैन। इभन हामीलाई अहिलेसम्म खोज्ने नै हो भने गाउँबाट आज पनि हामीलाई कल आएको थियो होइन, फिटमिनको गाउँबाट अझै नै हामीलाई कल आएको थियो, कति कुराहरू हामीलाई भनेको छ के होइन। त्यस्तो कुराहरू यहाँ छरपष्टै पार्ने हो कि अब यसको चाहिँ अब यसले अरूलाई बाँकी राखेको छैन भने सबै छरपष्टै पारिदिने हो कि। यतिसम्मको बेइज्जती सन्तान यिनीहरू, यतिसम्म बेइज्जती। हामीलाई माया गर्ने मान्छेहरू पनि छ, मान्छेहरूले बाहिरबाट वाच गरेर को सत्य को राइट को रङ भने सबैले जज गरिसकेको छ। यदि हामी गलत थियो भने हामीलाई कल आउँथेन होला नि त। गाउँबाट आज बिहान पनि कति कल आएको थियो साम्बा भन् त हो कि होइन?
कल आएको थियो। अब हामी चाहिँ तिनीहरू जस्तै हुनु भएन के, तिनीहरूले ए त्यो नभएको नभएको स्टोरी बनाएर यो यस्तो त्यो यस्तो त्यो चाहिँ भन्नु भएन। यदि तिनीहरू त्यस्तै हो भने पनि हामीले भन्ने होइन कि हामी कुन तरिकाले जाने हो, बरु सबै मिलेर होइन एक रूपमा एक हुल भएर चल्नुपर्छ कि। एक मुठी एउटा हातमा एउटा पाँचवटा औँला एक मुठी भयो भने कसरी ताकत आउँछ, त्यसरी गर्नुपर्छ कि। त्यसले धम्की दिइरह नि, मलाई कोहीले केही गर्न सक्दैन, मलाई केही गर्न सक्दैन, कति ठाँटको साथ भनिरहेको छ होइन। अब त्यसलाई देखाउनु पर्छ के गर्ने हो कसो गर्ने हो भनेर। त्यो त अति भयो कि, त्यसले हामीलाई मात्रै नभएर दुनियाँलाई चलाएको छ त्यसलाई।
सबैजना बोल्नुपर्छ कि यहाँ अहिले एकजुट हुनु पर्यो कि, त्यो सबै डराएर बस्नु भएन कि, आएर सबैले एकजुट भएर अलिकति साथ सपोर्ट गर्नु पर्यो कि। यो भनेको एवेरनेसको लागि पनि हो कि।
अब बिचरा कोही आएर बोलिहाल्यो भने पनि उसको फोटो उठाइदिने, फोटो उठाएर ए नाना भाती त्यो स्टोरी क्रिएट गरेर आफैले स्टोरी बनाएर हाल्ने, अनि त्यो झुसे अर्पणलाई ल्याएर बोल्न लगाउने, आफू बोल्न नसकेर झुसे अर्पणलाई ल्याएर बोल्न लगाउने, आफ्नो आमालाई बोल्न लगाउने, आफ्नो दिदीलाई बोल्न लगाउने। अनि म लाइभमा जोइन हुन्छु भन्दा मलाई ब्लक हानेको थियो। मैले आज बिहानभरि पनि मलाई ब्लक हाने मेरो भेनाले भन्दा चिचाएको त अहिले मलाई अनब्लक गरेछ के। मैले हिजोसम्म मलाई किन ब्लक हानिस् भन्दा चिचाएको थिएँ नि त म होइन। अनि आज मलाई अनब्लक गरेको रहेछ, मैले देखिरहेको थिएँ। मलाई कमेन्ट पनि गर्नु मन लाग्थ्यो, फेरि मलाई फेरि ब्लक हानिदिन्छ भनेर मैले कमेन्ट गरिनँ।